Gotta stand up and fight. Got to stand up. Don't say you down. You gotta stand up and fight. Oh, you got to stand up.
अहिले चाहिँ हामी चाहिँ यो ठ्याक्कै तौदह छ होइन, तौदहको ठ्याक्कै अपोजिट चाहिँ यो सेन्ट्रल पोइन्ट भन्ने मोमो छ क्या। यो चाहिँ टिकटकमा लास्टै भाइरल भएर चाहिँ हामी चाहिँ यहाँ छौँ। अनि यहाँ वरिपरि चाहिँ आज हामी घुम्दै खाँदै गर्ने भनेर चाहिँ आज निस्केको छौँ। यहाँ चाहिँ हामीले चाहिँ यो ठ्याक्कै मोमो मगाएको छौँ एउटा, यहाँको जुन टिकटकमा भाइरल भएको त्यो मोमो मगाएको छौँ, अनि त्यसपछि एउटा कोक, अनि वरिपरि अझै खाँदै खाँदै जानुपर्छ। त्यही भएर हामीले चाहिँ यस यहाँ यो ठाउँमा चाहिँ मोमो मात्र मगाएको छौँ। Let's see अब जति यहाँ जति भिडियो देखाएको छ हामीले चाहिँ टिकटकमा वाइल्ड मान्छे आएर खाएको अनि सबैको रिभ्यू पनि हेरेको छौँ। तर अब आज चाहिँ हामी हाम्रो पनि रिभ्यू दिन्छौँ। ल गाइजहरू मोमो आयो, अब यहाँको मोमो टेस्ट गर्छु है त है, कस्तो रहेछ। कपाल मिलेको छ नि मेरो। त्यो भाँडा चाहिँ मलाई बवाल दामी लाग्यो क्या, यो चट्ट लाएर उतापट्टि देखायो त यार सिन यस्तो दामी छ क्या, यो चट्ट लाएर यो हेर्ने होइन, अनि चट्ट लाएर चाहिँ अनि हामी मोमो खान्छौँ। यहाँ बसेर चाहिँ अझै साँझमा भएर चट्ट लाएर मोमो त छँदैछ, मोमोसँग अरूहरू चाहिँ पनि पाउनु त पाउँदो रहेछ, मेनु त टन्नै छ यहाँनिर है। नाम रहेको छ सेन्ट्रल पोइन्ट, यो चाहिँ तौदहमा रहेको छ है। म चाख्छु यार, यो चाहिँ कस्तो के हुन्छ भने यो भिडियो खिच्दा खिच्दा यो खानेकुरा यति लास्ट सकिन्छ क्या, के अरे चिसो हुन्छ क्या, त्यही भएर चाहिँ अब अहिले चाहिँ हामी चाँडै खान्छौँ भनेर च्याट्ट लाएर हेर्नु, स्वाद हेर्नु कस्तो रहेछ। मासु पनि मजाको रहेछ, त्यस्तो दामा बोसो रहेछ जस्तो लाग्यो मलाई। भाँडा चाहिँ मलाई सही लाग्यो क्या। ठिक छ यार मोमो। पिठो पनि मजाले, नत्र कुनै कुनै मोमोमा चाहिँ कस्तो हुन्छ भने पिठो बाक्लो होइन, अनि मासुमा अलिकति बोसो मिसिए जस्तो हुन्छ, यसमा चाहिँ बोसो चाहिँ त्यति मिसिएर रहन्छ। झोल पनि दामी लाग्यो क्या, यो झोल यस्तो छ है। मोमोको मासुको टेस्ट पनि अर्कै टाइपको छ क्या, जस दामी लाग्यो। तर यो मोमोको प्राइस अनुसारले चाहिँ म रेटिङ दिन्छु होइन। प्राइस चाहिँ यसको के भन्छ बफ मोमोको चाहिँ यो 250 रुपियाँ छ, तर कस्टिङ चाहिँ अलिकति धेरै जस्तो लाग्यो मलाई है, किनभनेदेखि नर्मल मोमो त लगभग 120 150 त्यस्तो छ है। यहाँ मैले के गलत हेरेँ कि है, मोमोको हेरिहाल्छु है। मैले चाहिँ बफ मोमोको 250 रहेछ, 250 यो चाहिँ मैले झोल मोमो खाएको अझै 290 रुपियाँ रहेछ है। चिसो त हान्नै पऱ्यो है।
क्यामेराम्यानको जिन्दगी आफू चाहिँ गमका गम मोमो दिन्छ होइन।
यहाँबाट यस्तो दामी भ्यू देखिरहेको छ, फेरि मोमोसँग चाहिँ खानलाई बस मजा आउँछ है। मोमो कस्तो लाइन भन है त है। कस्तो मोमो? यो झोल मोमो हो कि स्टिम मोमो? यो स्टिम मोमो हो कि झोल मोमो अहिले सोध्नुपर्छ।
झोल मोमो हौ, स्टिममा त अचार अर्कै।
झोलै है, स्टिम मोमो चाहिँ अझ अर्कै अचार होला। ओके वाइल्ड दामी। ल यो यस्तो यहाँलाई बस यस्तो हेर्न कम अझ यता पनि पुरै देखाएको छ है, बबाल मजा आइरहेछ क्या। ल आज फेरि घाम पनि त्यस्तो लागेन है।
मान्छे पुरा त्यहाँ टिकटक बनाएर।
कहाँ?
ठिकै छ। कस्तो लाग्यो मोमो?
ठिकै छ।
ठिकै छ। तिमीले रेटिङ दिनु पऱ्यो भने यसलाई कति दिन्छौ? प्राइस 250 छ यसको होइन?
म त 7 मात्र दिन्छु।
7। यो
किनभने मलाई चाहिँ अलिकति यसको त्यो टेस्ट ठिकै छ, तर अलिकति प्राइस अनुसारको।
मैले चाहिँ घिउ जस्तो मिसाएको क्या मासुमा, त्यस्तो आएको हल्का घिउ जस्तो। तर मैले चाहिँ टेस्ट र रेट अनुसारले मैले दिनु पऱ्यो भने चाहिँ 10मा यो चाहिँ मैले चाहिँ 8 दिन्छु है। किनभनेदेखि टेस्ट राम्रै छ अनि प्राइस नर्मल मान्छेहरूको लागि यहाँ त अब घुम्ने आउने भनेर होला सायद है। अनि प्राइस र टेस्टको आधारमा चाहिँ मैले चाहिँ 10मा चाहिँ 8 दिएँ है। भाँडो जस्तै लाग्यो मलाई, भाँडो दामी लाग्यो। हेलो नमस्ते, स्वागत छ सबैजनालाई लामाज ब्लग नेपालमा। अनि स्वागत छ सबैजनालाई लोकल फुड सिरिज एपिसोड 5मा। अनि लास्ट हो है यो चाहिँ। अहिले चाहिँ हामी पानी परिरहेको छ, ठ्याक्क 4 बजेको छ। अहिले चाहिँ हामी तिनजना हाम्रो फुडबाटी हेमराज ल हामी त पोकी सिरिजमा आयो नि त। चाहिँ हामी स्विजरल्यान्ड पार्कतिर गएर जाँदैछौँ। अनि त्यसपछि हामी त्यहाँबाट हामी के के पाउँछ भनेर हामी त्यहाँ घुम्दै घुम्दै आज फेरि पानी वाइल्ड पऱ्यो। ओहो चटला र अहिले चाहिँ हामी बसन्तपुरको पछाडि बाटो हुँदै हामी जाँदैछौँ कलङ्की हुँदै स्विजरल्यान्ड पार्कतिर। तर पानी पर्ने सिजनमा पनि वाइल्ड बब्बाल दामी मजा आउँछ, त्यही भएर हामी जाँदैछौँ है केटाकेटी हो। खै हाम्रो कता गयो सोल्टी? आजको राइड फुड एन्ड राइड जस्तो हुने लास्ट पार्ट है लोकल फुड सिरिजको। वाइल्ड बब्बाल दामी ठाउँ आइदिरहेको। आज स्विजरल्यान्ड पार्कको लोकेसन पनि तपाईँहरूलाई भन्दै जान्छु। अहिले हामी कालीमाटी आइपुगिसकेका छौँ है। काली अहिले चाहिँ म ठ्याक्कै लाएर कलङ्की चोक आइपुग्नु लाग्यो। हामी चाहिँ कलङ्की चोक हुँदै माथि
माथि
माथि तल गर्दै हामी जानुपर्छ। लोकल फुड भनेको चाहिँ यस्तो हो क्या, मेन टक्क स्ट्रिट फुडमा भुइँमा चट्टालाई यतापट्टि वरिपरि कति छ यार। दिदी मकैको कति हो? कति हो मकैको? 30 रुपियाँ। कतिवटा लिने?
एउटा
ल एउटै दिनु ल, किनभने हामीले खानेकुराहरू धेरै टन्न खाँदैन। यसमा के हरियो खुर्सानी पनि आउँछ दिदी दल्ने?
नदलौँ नदलौँ दाइ,
होइन म त दलेर खाने हो, कस्तो मजा आउँछ।
आधी चाहिँ मलाई नदलिकन दिनु है।
ल आधी आधी भएको छु। यहाँ वरिपरि टन्नै रहेछ र उता उता हेर न बवाल छ।
यता नि उ भयो क्या हो, खिच्चे क्या हो।
ए ल म हामीलाई एउटा
कहाँ यत्तिकै बोकेर जानु।
तर मकै खाने त योभन्दा यो भर्खर आथा ता ला ता जम्मा 30 रुपियाँ मात्र रहेछ मकै पनि।
नुन खोर्सानी हालिदिनु हुन्छ कि
अनि त्यहाँ छुट्टै भयो। अनि यो आधी उसले आयो ऊ खान्छ नि त। ऊ हेर नि यहाँ
आधी बनाउने म चाहिँ त्यो
ल आधी बनाइदेऊ
अर्को खाऊ नि त त्यसो भए।
कहाँ खान सक्छ?
ल
भर्खर हो म खाना खाएर हिँडेको।
ल। म चाहिँ यो यस्तो हो क्या, म चाहिँ यो खासमा यस्तो हो क्या, यो मकै यस्तो राख्ने, यसरी दल्ने हो होइन,
पिरो हुन्छ दाइ, ओठभरि सबै, ओठभरि पिरो हुन्छ दाइ, ओठभरि पिरो हुन्छ क्या।
त्यो पिरै खाने हो क्या झापा लाएर। ओहो
के अरे
ए झन् ओहो झन् मकैको यत्तिकै भिड लगाउनु सकेन फेरि।
लोकेसन नि भनिदिने ठ्याक्कै।
लोकेसन यो ठ्याक्कै यो कलङ्कीको यो बस पार्क छ,
यो कलङ्कीको यो के अरे यो चितलाङ जाने बस पार्क हो यो।
केही छैन हामीलाई यतै चाहियो। नगरपालिका आउला र लखट्ला भन्नुहुन्छ, सबजना डरायो नगरपालिका आउँछ भनेर। हुन त खिचेको नि राम्रो हो होइन। अब हुन त यस्तो अब गरिब जनताहरूलाई फेरि यस्तो पनि भएन भने तनाव हुन्छ नि त होइन, टेन्सन भयो।
दिदी त भाग्नु भयो त।
कता जानुभयो दिदी?
मकै लिन
मकै लिन गयो भाग्यो होइन।
बन्द गरेको थियो। अब हामी अब स्विजरल्यान्ड पार्क जान्छौँ।
मलाई चाहिँ अहिले यो प्रायः मनपर्ने बाटो मध्येमा यो बाटो एउटा पर्छ, यस्तो दामी छ, यता ग्रिनेरी बवाल छ। अनि उता डाँडामा गएर बस्यो भने अनि यहाँबाट यस्तो मजाको छ क्या बबाल ग्रिनेरी। अहिले झन् के भन्छ यो ग्रिनेरी सिजन चलिरहेको छ होइन, यस्तो दामी मजा आउँछ क्या।
बजार
अहिले चाहिँ हामी ठ्याक्कै यो हेभेन डाँडा जानु बाटोभन्दा अगाडि चाहिँ ठ्याक्कै माथि चाहिँ वाइल्ड सुकुटी नै सुकुटी पाउने ठाउँ रहेछ। पहिला चाहिँ हामी चाहिँ त्यो हेभेन डाँडा छौँ, त्यसपछि माथि सुकुटी हन्ट गर्ने भने पहिला हामी त्यता घुमघाम गरेर त्यहाँको वो पनि भ्यूहरू देखाउँछौँ। अहिले चाहिँ यहाँदेखि बनेपासम्म पुरै देखाएको छ। अब यसमा चाहिँ देखाएको छैन, भनिदिए कहाँ कहाँ खोज्छन् नि।
बनेपा देखिँदैन दाइ, सागा बनेपा त सागाबाट को छ यहाँ? मलाई फुडबाटी छ, फुडबाटीमा गएर सब्सक्राइब गर्नु है सबैजना।
ल यहाँ फेरि हेमराज पनि छ, आमा कस्तो हिरो देखेको
यहाँ त गोरो आउँछ नि दाइ, फेरि गोरो आउँछ के सबैभन्दा गोरो त म आउँदो रहेछु यहाँ।
हो। यहाँ कालो मान्छे गोरो आयो क्या, बाफरे फोकसै तिमीलाई रहेछ यहाँ क्यामेराले उसको भनेर चिनिरहेको छ क्या।
अनि जता गयो त्यतै।
ल
आज चाहिँ एकदम रमाइलो राइड। त्यो उकालो जिगजाग राइड कस्तो रमाइलो दाइ, एकदम रमाइलो।
तिमी त फर्स्ट टाइम होइन यता?
अनि फर्स्ट टाइम होइन, म सानो स्कुलबाट चाहिँ पिकनिक आएको छु म। मेबी 6-7 क्लासतिर चाहिँ पिकनिक आएको थिएँ, 6-7 वर्ष अगाडि।
बाइकमा आएको थिएन होला नि त।
लाइक होइन 6-7 वर्ष होइन, 8-9 वर्ष अगाडि, 8-9 वर्ष 10 वर्ष अगाडि।
6 वर्षमा क्लासमा मात्रै
लाइक यो अघि जुन हामी आइरहेको रोडको चाहिँ
सुन्दर पार्कमा चाहिँ पिकनिक आएको
स्विजरल्यान्ड पार्कमा चाहिँ आएको, जुन त्यो बाटो चाहिँ पिच थिएन, कच्ची थियो म आउने बेला। ल
पानीपुरी खाने चटपट खाने ल भन, चटपट आऊ त। ल हामी चटपट हान्छौँ यहाँ। दिदीले 50 रुपियाँको चटपट कति बनाइदिनुहुन्छ ल। चट्ट लाएर आज हेभेन डाँडा बसेर
यहाँ चाहिँ 50 आउँदैन नि बाबु, सबैभन्दा कम त 200 नै हो।
यहाँ खास सुकुटी खान आएको, सुकुटी छैन रहेछ यहाँ पाउने भनेको चटपट बियर अनि आदि इत्यादि रहेछ। सुकुटी
चटपटे खाएको भिडियो चाहिँ मेरो टिकटक आइडीमा आउँछ।
यहाँनिर चाहिँ पहिला ऊ त्यहाँनिर त्यो सुकुटीहरू बनाएर यो ऊ गरेको छ क्या, अनि त्यही सुकुटी खान आएको, तर सुकुटी पाएन। तर यो खास चाहिँ यो चटपट खाँदैन, भ्यू हेर्ने यसरी। अनि योभन्दा अगाडि के भन्छ नागढुङ्गा जाने बाटो ऊ त्यहाँ फ्याक्ट्री देखाएको छ, त्यो पनि देखाएको छु त्यहाँ।
गजब।
झन् चटपट मिठो रहेछ।
कस्तो छ दाइ?
खास चटपट चाहिँ म त्यति खाँदैन, तर के भन्छ मिठो छैन जस्तो लागेको, तर ठिकै रहेछ।
एकदम दाइ।
क्या दामी थियो, कस्तो दामी जङ्गल हेर न, यस्तो तलपट्टि यतापट्टि त्यो जस्ता जस्तो देखाएको तिमीले, त्यहाँ पिकनिकहरू पनि मनाउनु मिल्छ क्या, तल पिकनिक आउँछ।
देखिरहेको। त्यो पिकनिक स्पटै हो दाइ होइन?
यस्तो ठाउँमा आएर चटपटी खान चाहिँ मजा आउँदो रहेछ। केटाकेटी हो चटपटी खानलाई चाहिँ यो हेभेन डाँडामा आउनु होला।
त्यो पनि गर्लफ्रेन्ड लिएर।
अझ हुनु परेन। अनि अझै यो के भन्छ खास यो बादल डाँडा भन्छ, यो बेला बेलामा बादल आउँथ्यो, तर आज बादल आएन है। ठ्याक्कै अहिले हामी चाहिँ कति बज्यो भनेदेखि 5:40 गएको छ होइन। हामी खास चाहिँ हेभेन डाँडामै बसेर चाहिँ खाने भनेको, यसलाई चाहिँ फेरि हेभेन डाँडा, धैरिन डाँडा अनेक अनेक नाम दिएको छ, कसैले चिल्लो डाँडा भन्दा चाहिँ। तर यहाँ चाहिँ आज सुकुटी यस्तो दामी पाउँछ जस्तो लागेको छ। बस्ने ठाउँ पनि यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ है, यस्तो उतापट्टि ल यस्तो बवाल देखिरहेको छ, यता पनि रहेछ कि बस्ने ठाउँहरू, यस्तो दामी दामी भ्यूको ऊ गरेर है टन्नै बनाएको छ। अघि हामी जहाँको ऊ त्यहाँ हेभेन डाँडा ऊ त्यहाँनिर हो है, बवाल दामी छ। ल ल वाइल्ड दामी छ यार। ल यस्तो मजाको भइरहेछ। लोकल टिपिकल भने यसलाई भनिन्छ क्या, लोकल फुड भनेपछि।
यहाँ सुकुटी म भन्छ यो ठाउँलाई के भन्छ?
धैरेनी डाँडा इन्द्रथानै भन्छ यसलाई। ए
3 2 1 गो।
इन्द्रथान आएर यस्तो सुकुटी खानु भयो भने
ल यो चाहिँ क्या बवाल पोलिरहनु भएको छ यार। ल अब है मान्छे चिल रहेछ नि त यहाँमा, यहाँ पो पुरै हावा मस्त गाउँ ठाउँ रहेछ नि त। ल यहाँबाट यस्तरी ल सिन हेर्दै यहाँबाट खानुपर्छ। यस्तो मजाको आइरहेको छ कि यो ठाउँमा बसेर आज भन्न त खास अघि डाँडामा बसेर सुकुटी खाउँला भनेर सोचेको थिएँ, तर यो यस्तो मजाले यो के भन्छ भ्यू हेरेर खाना यो सुकुटी आइरहेको छ होइन। खास यो चाहिँ हावा आउँछ भनेर छेका जस्तो लाग्यो मलाई, नत्र चाहिँ हावा आयो भने त उतापट्टि डिस्टर्ब हुन्छ नि त। अनि तर यहाँ बस्नेलाई नै बनाएर छ क्या मजाको है। ठ्याक्कै 6 बजेको छ हाम्रो, 6 बज्न 10 मिनट बाँकी रहेछ। सुकुटी कति रुपियाँ हो भने यति त ठिकै हो यार, तर यहाँसम्म यो बनाउन नै।
200।
योसँग खाँदा चाहिँ ठिक होला दाइ, योसँग खाँदा चाहिँ ठिक होला।
यससँग त बवाल बेटर हुन्छ।
सुकुटी चाहिँ कस्तो लाग्यो तपाईँलाई?
सुकुटे त्यस्तो मलाई त वाउ भन्ने छैन, तर एभरेजै छ।
एभरेज छ।
प्राइस चाहिँ 200 रुपियाँ अरे।
यहाँको भ्यू हेर्दै खाना चाहिँ एकदम मजा आयो। यताको भ्यू हेर्नु न, वा
यसरी भ्यू हेरेर बस्छ नि त, भ्यू हेर्ने पाउँदा चाहिँ खाँदाखेरि चाहिँ बवाल छ कि। यो बाटो ऊ उता पुग्छ क्या, यो पनि पिच बनाइसकेको छ कस्तो दामी यहाँ, खतरा गाउँ रहेछ नि त्यहाँ हेर न। चिल बसेर खाना चाहिँ मजा रहेछ।
कुन
अनि यो दाइ 5वटा सिरिज गर्दा तपाईँलाई कस्तो मतलब के के चुनौतीहरू आयो, के के कस्तो भयो?
यो लोकल फुडमा चाहिँ लोकल फुड सिरिज बनाउँदा चाहिँ प्रायः सबै खानेकुरा एउटै सिमिलर सिमिलर भयो कि। खास चाहिँ लोकल फुड सिरिज चाहिँ 10सम्म लाने विचार गरेको, तर खानेकुरा एउटै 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 भयो जस्तो फिल भएर चाहिँ मैले चाहिँ एपिसोड यो 5लाई चाहिँ यहीँ टुङ्गाएर चाहिँ अर्को प्रोसेसमा गरेर चाहिँ अलिक अझै दामी दामी भिडियो निकाल्छु भनेर भयो। किनभने सिरिज
तर भ्यालीभित्र एउटै एउटै सिमिलर खालकै छ खानाहरू प्रायः।
लोकल फुड भनेपछि अब त्यही सुकुटी हुन्छ, नेवारी हुन्छ, अनि त्यही त्यही हुन्छ। अब मोमो पनि लोकल लोकलै भयो, अब एक दुईवटा देखाएर भएन नि त होइन। त्यही भएर अनि चाहिँ यो सिरिजलाई चाहिँ टुङ्गाएर चाहिँ म चाहिँ अब अर्को नयाँ भ्लग अलिक दामी ल्याउने सोचिरहेको छु, एकदम बवाल एकदमै सोचेर अलिकति अझै इन्टरटेनमेन्ट हुने गरेर। अझै यो सिरिजमा मैले यो इन्टरटेनमेन्ट गर्नु पाएन, यो सबै सुकुटी यसो छ्याङ यो कोदो यस्तै यस्तै जस्तो जस्तो भयो।
अब लग्जरी र उ ल्याउने हो कि क्या दाइ?
लग्जरी पनि प्लानमै छ। अलि अझै मान्छेहरूलाई हेर्दा पनि मजा आउँछ। नगएको ठाउँमा एक्सपिरियन्स नगएको ठाउँमा चाहिँ मान्छेहरूलाई हेर्न एकदमै रुचि लाग्दो रहेछ कि, त्यही भएर चाहिँ प्लानमा चाहिँ छ। अब हामी यो ब्लगलाई चाहिँ यहाँबाट टुङ्गाएर चाहिँ हामी अर्को नेक्स्ट ब्लगमा चाहिँ बवालसँग ल्याउनेवाला छौँ। त्यति अहिलेसम्म तपाईँले भ्लगलाई हेरिदिनु भयो, माया गरिदिनु भयो होइन। अब चाहिँ भ्लग कन्टिन्यू आउँछ है। अब अझै दामी दामी भ्लग लिएर आउँछु भन्दै हस्त नमस्ते। के भन्छ तामाङ भाषाबाट आफै बिर्सिआएर बिर्सिएर यार थत्तेरी गुड बाई। अब इङ्ग्लिसबाट भन्नु लासो होइन, लासो र फ्याफुल्ला भनेको त नमस्ते भयो।
लासो लासो
ल मलाई तामाङको छोरा भएर आफै कन्फ्युज भयो होइन, कान्छाजी होइन।
कान्चाजी हो कि
थाहा भने त्यो त।
होइन, मैले त्यत्तिकै भने बुढा
ल गाइजहरू है, अब अर्को नेक्स्ट भ्लगमा भेटौँला। अब बवाल लिएर आउँछु भन्दै आजको यो हेभेन डाँडाबाट कुङ्गो भनेको त कुट्नु हो।
पुङ्गो पुङ्गो होला।
ल।